नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गराउन चाहन्छु त्यस्तो एउटा जुन एउटा राशि छ, कालपुरुषको पहिलो राशि हो मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको लागि इतिहासमा लाग्न सक्ने बिरलै प्रकारका ग्रहणहरूमध्ये एउटा ग्रहण लाग्दैछ यही 2082 साल फागुन महिनाको 19 गतेका दिन हो। उक्त दिनमा लाग्ने खग्रास चन्द्रग्रहणले तपाईँ मेष राशिको जीवनमा कस्तो खालको योगहरू पार्नेवाला छन्, के कस्ता खालका तपाईँले मन्त्रहरू, कुन विषयवस्तुमा तपाईँले सावधानी रहनुपर्ने हुन्छ, यो विषयवस्तुमा तपाईँको माझमा भिडियो लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। त्यसैले यहाँलाई अगाडि बढाउन चाहन्छु। यो ग्रहण तपाईँको लागि कुन स्थानमा लाग्नेछ, कस्तो फलहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ, पुरा भिडियो जान्नलाई भने भिडियो तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। प्लिज भिडियोमा तपाईँले एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै अगाडि बढ्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कहाँ ग्रहण लाग्दैछ त? हो, म यहाँको लागि ग्रहणको बारेमा केही जानकारी गराउन चाहन्छु। यो ग्रहण कहिले लाग्छ त भन्दा यही 2082 साल फागुन महिनाको 19 गतेका दिन लाग्छ। जुन 19 गतेका दिन तपाईँको लागि ग्रहण लाग्ने समय भनेको चाहिँ नेपाली आकाशबाट हेर्नु पर्दाखेरि यहाँको लागि दिउँसो 3:34बाट ग्रहण आरम्भ हुनेछ। र यो ग्रहण कहिले गएर यो मोक्ष हुनेछ त भन्दा रातिको अर्थात् रात्रिको 7:02 जाँदाखेरि यो ग्रहण मोक्ष हुनेछ। जुन यो अवधिसम्म लाग्ने ग्रहणले तपाईँको लागि के कस्तो फलहरू तपाईँलाई दिनेवाला छन् त? यहाँको लागि मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पञ्चम स्थानमा यो ग्रहण लाग्दैछ। यो ग्रहण लाग्नभन्दा अगाडि कति समयबाट तपाईँले कुन कुरामा बार्नुपर्नेछ, कुन कुरामा तपाईँले ध्यान दिनुपर्नेछ, सबै कुराहरूको तपाईँले अपनाउनु भयो भने, सबै कुराहरू तपाईँले मनन गर्नुभयो भने सबैभन्दा उत्कृष्ट योगहरू तपाईँको लागि रहनेछ। ग्रहण भन्ने बित्तिकै अन्धकार हो, ग्रहण भन्ने बित्तिकै छेकिनु हो। जुन तपाईँको जीवनमा आउनु पर्ने पोजिटिभ प्रकारका भाइब्रेसनहरूलाई बन्द हुनु, ब्लकेज हुनु। तपाईँलाई मैले यहाँ हात राखेँ भने मेरो तपाईँले अनुहारहरू, आँखाहरू देख्न सक्नुहुन्न नि। हो, ग्रहण भनेको स्वयं त्यही खालको एउटा प्रतिबिम्बको रूप हो, जुन ग्रहणले तपाईँकोमा विभिन्न प्रकारका पोजिटिभ र नेगेटिभ कुराहरूको ग्रहणले त्यस्तो फलहरू प्राप्त गर्नेछ। त्यो अन्तर्गतमा तपाईँ मेष राशिको लागि भने यो ग्रहण पञ्चम स्थानमा लाग्दैछ। यो ग्रहण यहाँको लागि लाग्नभन्दा अगाडि तपाईँको लागि कुन कुन कुरामा ध्यान दिनुपर्नेछ त? यदि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँ मेष राशि भएका तपाईँ जातकहरूले यो जुन यो ग्रहण तपाईँको लागि मैले माथि भनिसकेँ, यो इतिहासमा बिरलै प्रकारका लाग्न सक्ने ग्रहणहरूमध्येको यो 200-300 वर्ष पछाडिको महत्त्वपूर्ण ग्रहण छ तपाईँ मेष राशिको लागि। त्यसैले यो ग्रहण यहाँको लागि हेर्नुपर्दा जुन फागुन महिनाको 19 गते मङ्गलबारका दिन ग्रहण लाग्ने भएको हुनाले ग्रहणभन्दा केही अगावै नै सूतक आरम्भ हुन्छ। ग्रहणको केही दोषहरू देखिन थाल्छ। त्यो दोषको कारणले तपाईँको लागि बिहानको 9:03बाट तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू बिहानको 9:03बाट ग्रहणको सूतक आरम्भ हुने भएको हुनाले तपाईँहरूको लागि के के कुरामा यो ग्रहणले वर्जित गरिएको छ त भन्दाखेरि तपाईँहरूको लागि बालबालिकाको लागि, वृद्धको लागि, आतुरहरू, गर्भवतीहरू, जुन बिमारीहरू होइन, अशक्तहरू, यी विविध प्रकारका व्यक्तिहरूलाई भने यो ग्रहणको सूतकको यो प्रवाह यहाँको लागि रहँदैन, अर्थात् यो सूतक यहाँको लागि लागू हुँदैन। अरू महानुभावलाई यो ग्रहणको प्रभाव पर्नेवाला छ। तपाईँले यो ग्रहणको अवधि सूतक आरम्भबाटै, फेरि पनि दोहोऱ्याउन चाहन्छु समय, फागुन महिनाको 19 गते बिहानको 9 बजेर 3 मिनटबाट तपाईँको लागि भोजन गर्नलाई निषेध छ। तपाईँले भोजन नगर्नुहोला। किन भन्दा तपाईँलाई यो ग्रहण पञ्चम स्थानमा लाग्दैछ। पञ्चम स्थान भनेको के हो? बुद्धिको हाउस हो। तपाईँको बुद्धि विवेकको हाउसमा ग्रहण लाग्दैछ। तपाईँको यो पञ्चम स्थान भनेको सन्तानको घरमा ग्रहण लाग्दैछ। तपाईँको यो ग्रहण शिक्षाको घरमा ग्रहण लाग्दैछ, होइन? हो, यो स्थानमा ग्रहण लाग्ने भएको हुनाले तपाईँले ग्रहण अवधिभर कुनै पनि प्रकारका भोजनहरू नगरिकन अगाडि बढ्नुहुँदा सबैभन्दा उत्तम रहनेवाला छ। तर ग्रहण यहाँको लागि हेर्नुपर्दा दिउँसो 3:34बाटै ग्रहण आरम्भ हुने भएको हुनाले चन्द्रग्रहण भन्ने बित्तिकै यो रातिमा चन्द्र उदय भएपछि देखिने भएको हुनाले चन्द्र उदय कति बेला हुन्छ त भन्दा यहाँको लागि साँझको 6:03बाट चन्द्र उदय हुन्छ। तब मात्र यो ग्रहण नेपाली क्षितिजबाट देख्न सकिन्छ। र कति बजीसम्म लाग्ने हुन्छ? 7:02सम्म ग्रहण लाग्ने गर्दछ। तर के छ, हाम्रो आँखाले नदेखे तापनि, अर्थात् भनेको जब सूर्य उदय हुन्छ नि, सूर्य उदय भइरहेको परिस्थितिमा ग्रहणहरू चन्द्रमालाई हामीले देख्न सकिन्न। फलस्वरूप जुन समय परिस्थितिमा हामीले ग्रहण दिउँसोको समयमा देखिन सकिँदैन हो। त्यसैले गर्दाखेरि यहाँले यो समय परिस्थितिमा तपाईँले ग्रहणलाई नहेर्नु होला, होइन? र हेर्न परेको कन्डिसनमा के गर्नु भन्दाखेरि विभिन्नका बाइनोकुलरहरू, टेलिस्कोपहरू, होइन, पानीको माध्यमबाट तपाईँले ग्रहणहरू हेर्न सकिन्छ। तर मेष राशिको लागि यो ग्रहण हेर्न नहुने कुराहरू जानकारी गराउन चाहन्छु। अब ग्रहणले तल पञ्चम स्थानमा, त्यो पनि कसको नक्षत्रमा लाग्दैछ त? पूर्व फागुनी नक्षत्रमा सिंह राशिमा पञ्चम स्थानमा यो ग्रहण लाग्दैछ। त्यसैले तपाईँको विद्याको क्षेत्रमा केही समस्याहरू देखिन सक्छ। ग्रहणको समयले तपाईँलाई 3 महिना जति काम गर्न सक्छ। ग्रहणले 3 महिनासम्म तपाईँलाई केही शिक्षा क्षेत्र तपाईँको परीक्षाहरू कतिपय महत्त्वपूर्ण प्रकारका यो तपाईँ दिँदै गर्नुहुन्छ भने त्योमा तपाईँ अलिकति बढी हतासिन सक्ने, आत्तिन सक्ने खालकाहरू देख्न सक्छन्। जति गर्छु भनेको थियो त्यो कुराहरू नहुन सक्छ। एउटा कुरो त शिक्षा क्षेत्रमा विद्यार्थीवर्गलाई विशेष त एकदम धेरै ध्यान दिनु होला। अर्को कुरो के छ त भन्दा यो स्थान भन्ने बित्तिकै के हो त भन्दा तपाईँको पेट पनि हो। आफ्नो खानपिनमा पेटमा तपाईँले समस्याहरू देखिन सक्छ। खानपिनमा एकदम धेरै ध्यान दिनु होला। त्यसैले यो ग्रहण अवधिमा तपाईँले सकर भोजन गर्दै नगर्नु हुँदाखेरि सबैभन्दा उत्तम रहन सक्छ। यो कारणले तपाईँलाई भोजन जुन वर्जित गरिएको छ, निषेध गरिएको छ। पञ्चम स्थान भन्ने बित्तिकै तपाईँको एउटा कसको हाउस भन्दाखेरि सन्तान सम्बन्धीको हाउस हो। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको सन्तानमा धन खर्चहरू रहन सक्छ। सन्तान जुन अलिक खराब सङ्गतको माध्यममा जान सक्छन् वा सन्तानले जीवनमा राम्रै कमाइरहेको योगहरू, भाग्योदयमा गइरहेको, राम्रै सुख शान्ति भइरहेको, यसमा केही न केही ब्लकेज आउन सक्छ। त्यो खालका परिस्थितिहरू तपाईँलाई रहन सक्छ। समग्रमा भन्नुपर्दा मेष राशिको लागि पञ्चम स्थानमा बुद्धि विवेकको घरमा ग्रहण लागेर तपाईँलाई चिन्ताको योगहरू बढी थपिन सक्छ। अनावश्यक प्रकारका चिन्ताहरू हुन्छ नि, भय त्रासका योगहरू तपाईँलाई धेरैभन्दा धेरै थपिन सक्छ। यो मानेमा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। पूर्व फागुनी भन्ने बित्तिकै के हो भन्दा शुक्रको नक्षत्र हो। शुक्र तपाईँको जन्म जुन मेष राशिको लागि पञ्चम स्थानमा, त्यो पनि विद्याको घरमा शुक्र ग्रह भन्ने बित्तिकै लग्जरियस सुख सुविधा, ज्ञानको क्षेत्र, धन सम्पत्तिको कृपा, होइन, यी विविध प्रकारको विशेषतामा शुक्र ग्रहको भूमिका रहने गर्दछ। हो, त्यही शुक्रको नक्षत्रमा पूर्व फागुनीमा ग्रहण लाग्दै गर्दाखेरि तपाईँको लागि विशेषता एकदम धेरै ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ मेष राशिको लागि रहिरहेको कुराहरू जानकारी पनि गराउन चाहन्छु। अब तपाईँलाई ग्रहण त लागिसक्यो, के गर्ने त तपाईँको लागि, होइन? तपाईँलाई यो ग्रहण लागिसकेको परिस्थितिमा तपाईँले कुन कुराहरू गर्दा सबैभन्दा उत्तम रहन सक्छ त? ग्रहण लाग्नुभन्दा लागेको समयबाटै तपाईँले यो समयमा तपाईँको लागि आफ्नो जन्मपत्रिकामा रहिरहेका चलिरहेका खराब दशाहरूको पनि तपाईँले जप गर्न सक्नुहुन्छ। यदि चन्द्रग्रहण तपाईँको पञ्चम स्थानमा त्यो नि पूर्व फागुनीमा लाग्दाखेरि तपाईँले जम्मा दुईटा मन्त्र जप्न सक्नुहुनेछ। एउटा चाहिँ तपाईँले के छ, ओम सोम सोमाय नमः भन्ने मन्त्र तपाईँले जप गर्न सक्नुहुनेछ। अर्को तपाईँले के छ भन्दाखेरि पूर्व फागुनीमा लागेको हुनाले तपाईँ मेष राशिको लागि जुन शुक्रको मन्त्र, शुक्रको रेमेडी, होइन, ओम सुम शुक्राय नमः भन्ने मन्त्र तपाईँले जप गर्न सक्नुहुनेछ। विशेष त तपाईँले चन्द्रमाको मन्त्र मात्रै जप्दामा नै तपाईँलाई उत्तम फल मिल्नेवाला छ। अब ग्रहणको अवधिमा तपाईँले यो ग्रहण लाग्नुभन्दा ग्रहण जब लाग्छ, ग्रहण स्पर्श हुन्छ 3:34बाट, तब तपाईँले नै के गर्नु त भन्दा स्नान गर्नु, त्यसपछि गएर तपाईँ ध्यानमा बस्नुहोस्, मन्त्रहरू जप गर्नुहोस्, हैन, यो गर्दै जानुहोस्, राम्रो फल मिल्नेछ। तपाईँलाई कुनै पनि गायत्री मन्त्र होस्, कुलदेवताका मन्त्रहरू होस्, कुनै प्रकारका चाहिँ जुन मन्त्रहरू तपाईँलाई गएर सिद्धि गर्नु छ, त्यसको फलहरू प्राप्त गर्नु छ, त्यो मन्त्रहरूलाई तपाईँले जप गर्नुपर्ने परिस्थिति छ भने तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँले अवश्य पनि ती मन्त्रहरू तपाईँले यो बेलामा जप्नुहुनेछ। अघि पछि जपेको मन्त्र र यो बेलामा जपेको मन्त्रको फल के हुन्छ त भन्दा अघि पछिको तपाईँले जपेको मन्त्रको 100 पल्ट मन्त्र जप्नुभयो भने त्यसको फल एकदम थोरै अंशको मात्रै रहने गर्दछ। तर यो ग्रहणको अवधिमा तपाईँले जपेको मन्त्र त्यसको दशौं गुणा बढी फल मिल्ने भएको हुनाले यसले 100 पल्ट जप्दा पनि यसको गएर 1000 पल्ट जपेको जस्तो प्रकारको फल मिल्न सक्ने भएको हुनाले जति सक्दो तपाईँले यहाँको लागि यो बेलाको टाइमिङमा मन्त्रहरू उच्चारण गर्नुहोस्, मन्त्रहरू जप गर्नुहोस्, त्यो सबैभन्दा बढी प्रिय रहन सक्छ तपाईँको लागि। जब ग्रहण तपाईँको लागि के रहन्छ, जब मोक्ष हुन सक्छ नि, मोक्ष हुनभन्दा अगाडिको यो टाइमिङमा तपाईँले ध्यान गर्दा राम्रो, मन्त्र जप गर्दा राम्रो, हैन। तपाईँले विभिन्न प्रकारका यो खालको ग्रहणको अवधिमा हस्तमैथुनदेखि लिएर कुनै प्रकारका शुभ कार्यहरू सबै कुराहरू तपाईँलाई वर्जित गरेको छ, यी कार्यहरू नगर्दा उत्तम रहन सक्नेछ। अब ग्रहण लागि ग्रहणको अवधि पछाडि तपाईँले जब ग्रहण जुन मोक्ष हुन्छ 7:02 पछाडि, त्यसपछि तपाईँ स्नान गर्ने। स्नान गर्नभन्दा अगाडि तपाईँले त्यो जुन स्नान गर्नको लागि पानी राख्नुहुन्छ, त्यो पानीमा कुशको टुक्राहरू राख्नुहोला। कुशको टुक्रा राखेर तपाईँले त्यो पानीबाट आफूले तपाईँले गएर स्नान गर्नुहोला अर्थात् नुहाउनु होला। त्यसपछिको कन्डिसनमा तपाईँले बल्ल मात्रै तपाईँले आफ्नो भोजनहरूलाई, आफ्नो खानपिनहरूलाई बनाएर त्यसपछि तपाईँले आफूले त्यसपछि मात्रै ग्रहण गर्दा तपाईँलाई सबैभन्दा बढी उत्तम रहनेवाला छ। यो काम तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने परिस्थिति तपाईँ मेष राशिको लागि रहनेछ। त्यसैले यो ग्रहणको अवधिले 3 महिनासम्म त्यस्ता खालका नेगेटिभ कुराहरूको फलहरू मिल्न सक्ने भएको हुनाले यो ग्रहणले तपाईँलाई चिन्ता थपिने भएको हुनाले तपाईँको लागि यी माथि भनेका उपायहरू, यी रेमेडीहरू गर्दा तपाईँलाई सबैभन्दा बढी उत्तम फल तपाईँको लागि मिल्नेवाला छ। त त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँले मसँग जन्मपत्रिका, चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ हैन भने तपाईँले मलाई स्क्रिनमा देखाइएको अनलाइन नम्बर, वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो विशुद्ध यहाँको लागि औँसीको दिनमा र बुधबारको दिनमा चाहिँ प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछि तपाईँलाई यो सुविधाहरू प्राप्त रहनेवाला नै छ। हो, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। तपाईँ मेष राशिको लागि यो ग्रहण अन्तिममा बताउन चाहन्छु, 2026 को मार्चको 3 तारिकका दिन ग्रहण लाग्दैछ। यहाँको माझबाट छुटिन चाहे। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।